प्रदेश नम्बर 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गरेको अनुगमनमा बजारमा रहेको शिवभुले फ्रुटमा क्याल्सियम कार्बोरेट र इथोफिन विषादी भेटिएको छ। विषादीलाई थप परीक्षणका लागि सिलबन्दी गरिएको छ। त्यस्तै अनुगमन टोलीले 12 पसल अनुगमन गरेकोमा 6वटा पसललाई सुधारका लागि निर्देशन दिएको छ।
केही पसलहरूमा केरा पकाउन प्रयोग हुने केही रसायन जस्तो वस्तुहरू फेला परेको हुनाले त्यसको नमुना सङ्कलन गरेर सम्बन्धित निकायमा, कृषि सहकारी मन्त्रालय मार्फत सम्बन्धित निकायमा परीक्षण गर्न पठाउनको लागि हामीले चाहिँ नमुना सङ्कलन गरिरहेका छौँ।
अनुगमनका क्रममा व्यापारीहरूले सामान्य मापदण्ड समेत पालना नगरेको पाइएको छ। प्रदेश 5 सरकारले व्यापारीलाई प्रशिक्षण दिने योजना समेत बनाएको छ।
त्यसै गरी बिलहरू चाहिँ सामान खरिद गरेको बिल राख्नु पर्यो र त्यसको खरिदको आधारमा निश्चित राज्यले तोकेको मूल्य लिएर अनि त्यसपछि उपभोक्तालाई बिक्री वितरण गर्नुपर्छ। यो व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि हामी पहल कदमी लिन्छौँ।
अनुगमनका क्रममा व्यापारीलाई एकपटकका लागि सचेत गराइएको र बारम्बार लापरवाही गरेको भेटिए कारबाही हुने प्रदेश सरकारले जनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।